नमस्ते, राधे राधे एभ्रिवान, यहाँहरूलाई हेडसमा स्वागत छ। हामी आज तपाईँहरूमाझ नायब सुब्बाको भ्याकेन्सीसँग सम्बन्धित थोरै विषयवस्तुमा चाहिँ चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू 2022 सालमा लोकसेवाको यदि इक्जाम पास गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला, किनकि आजको भिडियोमा म तपाईँलाई विशेष गरी नायब सुब्बाको डिटेल जानकारी दिन गइरहेको छु। सो तपाईँहरू यदि +2 पास गर्नुहुन्छ र नायब सुब्बाको लागि तपाईँ इलिजिबल हुनुहुन्छ भने तपाईँले अब यो जुन अहिले फर्म भर्ने समय छ, यो फर्म भर्ने क्रममा तपाईँले कुन कुन सेवातर्फ चाहिँ तपाईँले फर्म भर्ने र तपाईँको तयारी कसरी गर्ने यसको बारेमा म विशेष फोकस हुँदै आजको यो सेसन अगाडि बढाउनेछु। सो यदि तपाईँलाई यो सेसन मन परेमा लाइक सेयर गर्न नबिर्सिनुहोला। सो ढिलो नगरिकन म आज अगाडि बढ्न गइरहेको छु। सो नायब सुब्बाको जुन लोकसेवा आयोगले जुन भ्याकेन्सी एनाउन्स गरेको छ, सो यो भ्याकेन्सीसँग सम्बन्धित तपाईँलाई चाहिँ धेरै जानकारी अलरेडी हामीले दिइसकेका छौँ योभन्दा अघिल्ला लाइभ सेसनबाट। र आजको सेसनमा चाहिँ म तपाईँलाई चाहिँ त्यो डिटेल जानकारी सँगसँगै तपाईँले के गर्दा तपाईँले चाहिँ बेटर तरिकाले तपाईँले चाहिँ तयारी गर्न सक्नुहुन्छ र तपाईँको प्रिपरेसन चाहिँ बेस्ट हुनसक्छ, त्यसमा बढी म केन्द्रित रहनेछु, ठिक छ। सो र यो सेसनमा तपाईँलाई चाहिँ यदि तपाईँहरू कुनै पनि विषय पढ्नु भएको छ र तपाईँको पढाइ होइन एकाडेमिक क्वालिफिकेसन आधारमा तपाईँ कुन कुन एरियातिर जान सक्नुहुन्छ त्यसको बारेमा तपाईँले जानकारी पाउनुहुनेछ। सो सबैभन्दा पहिला त तपाईँलाई म यहाँ देखाउन चाहन्छु जुन लोकसेवा आयोगले नायब सुब्बालाई जुन भ्याकेन्सी एनाउन्स गरेको छ, विभिन्न प्रदेशमा विभिन्न तपाईँको चाहिँ होइन वर्गमा चाहिँ तपाईँको चाहिँ कति कति भ्याकेन्सी खोलेको छ तपाईँले हेर्न सक्नुहुन्छ। यो प्रदेश वाइज तपाईँको दिएको छ। टोटल तपाईँको चाहिँ 172 जनाको लागि चाहिँ भ्याकेन्सी एनाउन्स गरेको छ हो। खुल्ला महिला सबै तपाईँ हेर्न सक्नुहुन्छ, सबै गरेर टोटल तपाईँको चाहिँ 172वटा सिट एभाइलेबल छ। र यो 172 सिटमध्ये कुन सेवा समूहको लागि कति भन्ने कुरामा तपाईँले ध्यान दिनुहोला। सामान्य प्रशासनमा 52वटा छ, सङ्घीय संसद 5वटा छ, न्याय सेवामा 58वटा छ, परराष्ट्रमा 13वटा छ, बाँकी लोक सेवा तपाईँको लेखामा तपाईँको चाहिँ 11वटा छ, लेखा परीक्षामा तपाईँको 6वटा छ र तपाईँको चाहिँ राजस्व सेवामा 27वटा गरी तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ 172वटा सिट हो। अब यो चार्टलाई हेरेर तपाईँले के बुझ्नु पर्यो भन्दा सबैभन्दा धेरै कुन सेवामा छ त भन्दा न्याय सेवामा छ, यो कुरा बुझ्नु होला, जहाँ टोटल 58वटा सिट छ। र अहिलेसम्म तपाईँले हेर्ने हो भने ट्रेनिङ तपाईँको ट्रेन हेर्ने हो भने तपाईँको चाहिँ सबैभन्दा धेरै कम्पिटिसन कहाँ हुन्छ त सामान्य प्रशासनमा होइन, धेरैले चाहिँ फर्म भरेर आउँछ। भनेपछि अब तपाईँले होइन तपाईँको एकाडेमिकको आधारमा तपाईँ कतापट्टि जाने भन्ने कुरामा तपाईँलाई जानकारी दिनु गइरहेको छु। यो त तपाईँले हेर्नुभयो कुन सेवा समूहलाई कति छ, सबभन्दा धेरै न्यायमा छ, त्यसपछिको सामान्य प्रशासन छ, त्यसपछि अरूमा छ होइन, सो राजस्व, त्यसपछि तपाईँको चाहिँ अब यतापट्टि आएर चाहिँ परराष्ट्र यसरी छ। तर अब तपाईँको एकाडेमिक क्वालिफिकेसन आधार जाने हो भने तपाईँले यदि +2 होइन, तपाईँ +2 पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ, एनी स्ट्रिम कुनै पनि सब्जेक्ट तपाईँ विषयमा तपाईँले चाहिँ +2 पास गर्नु भएको छ भने तपाईँ प्रशासन, परराष्ट्र र न्याय सेवामा जान सक्नुहुन्छ। धेरै साथीहरूको क्वेरिज के छ भन्दा मैले लको इक्जाम दिनु मिल्छ मिल्दैन, म न्याय सेवातिर जानु मिल्छ मिल्दैन सोध्नुहुन्छ कि। तपाईँले +2 पास गर्नुभयो भने जान सक्नुहुन्छ न्याय सेवामा भनेपछि अब तपाईँहरू जति पनि साथीहरू प्रशासनको तयारी गर्दै हुन्छ भने तपाईँलाई म न्यायको पनि तयारी गर्नुहोस् भन्ने सजेसन गर्छु। किनभने जो साथीहरू नायब सुब्बामा प्रशासन सेवा, प्रशासन सामान्य प्रशासनको र न्याय सेवाको तयारी गर्नुहुन्छ, यो दुईवटा पेपरबाट तपाईँको चाहिँ खरिदारको सिलेबस डेभलप भएको छ। यदि तपाईँलाई बिलिफ लाग्दैन भने सिलेबस ट्याली गरेर हेर्नु होला। सो जो साथीहरूले सामान्य प्रशासन, ठिक छ, सामान्य प्रशासन र न्याय सेवाको यो दुईवटाको तपाईँको फर्म भर्नुहुन्छ, समय स्टिल अझै पनि छ, तपाईँले यो दुईवटाको फर्म भर्नुहोस् र दुवैवटाको चाहिँ इक्जाम दिनुहोस्, बाँकी अहिले छोडिदिनुहोस्। तपाईँ यही वर्ष जागिर खाने हो भने, किनभने एक त नम्बर अफ सिट हेर्नु भने तपाईँ कति छ त भन्दा न्याय सेवामा 58वटा छ, सामान्य प्रशासनमा 52वटा छ। र अर्को कुरा यो दुईवटा सेवामा तपाईँ जानको लागि जस्ट तपाईँको चाहिँ दुईवटा समूहको लागि जस्ट दुईवटा पेपरमा फरक हो। पहिलो पत्र आइक्यू जिके, यसमा अहिले म देखाउँछु, सेम छ, सेकेन्ड पेपर पनि सेम छ, जस्ट थर्ड पेपरमा तपाईँले चाहिँ सामान्य प्रशासनको इक्जाम दिनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ अरू अरू छ होइन, लेखा छ, राजस्व छ, अनि परराष्ट्र, त्यसपछि बल्ल न्याय छ। भनेपछि तपाईँको जुन इक्जाम हुने क्रममा पनि तपाईँले सामान्य प्रशासन र यो न्याय बिचमा तपाईँको चाहिँ 2 दिनको तपाईँलाई ग्याप हुन्छ, त्यो भनेको तपाईँलाई पढ्नलाई इनफ समय पनि हो। त्यो भएर र तपाईँको यही तयारीले जुन यहाँ तपाईँले पढ्नुहुन्छ यो पढाइले फेरि तपाईँ खरिदारको सिलेबस हेर्नु भने खरिदारमा अल्टिमेटली यही दुईवटा तपाईँको चाहिँ समूह पढेका विषयवस्तु नै पढ्नुपर्छ भनेपछि इन्डाइरेक्टली तपाईँको खरिदारको तयारी त्यसै हुन्छ। भनेपछि यो वर्ष जागिर खाने भने तपाईँले फर्म भर्दा जाने कहाँ हो त सामान्य प्रशासन र न्याय सेवामा, जहाँ तपाईँले मात्र +2 पास गरे पुग्छ साथीहरू। सो तपाईँले +2 पास गर्नुभएको छ कुनै पनि विषयमा भने तपाईँ प्रशासन जान सक्नुभयो र न्यायमा जान सक्नुभयो। बाँकी प्रशासनको लागि इङ्ग्लिस राम्रो छ, प्रशासन जानुहोस्। तपाईँको अरू होइन, यहाँ हेर्नुहोस् त, तपाईँ ल म्यानेजमेन्ट पढ्नु भएको छ, इकोनोमिक्स ल होइन, त्यसमा तपाईँ पढ्नु भएको छ भने तपाईँ राजस्वमा जान सक्नुहुन्छ, त्यसै गरी लेखामा जान सक्नुहुन्छ। यसको डिटेली हामीले योभन्दा अघिल्लो ओरिएन्टेसन क्लासमा भन्दै आएका छौँ, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। आजको भिडियो एकदम सर्टमा म तपाईँलाई जान्छु है। सो आजको भिडियो म यसमा केन्द्रित रहन्छु कि 2082 सालमा तपाईँ लोकसेवा आयोगको न्याय सुब्बाको तपाईँ इक्जाम पास गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ, जस्ट यसमा फोकस गरेर तपाईँलाई मैले आज गाइड गर्नु गइरहेको छु। सो फर्म भर्ने क्रममा साथीहरू प्लिज तपाईँहरू प्लस टू पास गर्नुभएको छ, कुनै पनि विषयमा प्लस टू पास गर्नुभएको छ भने तपाईँले फर्म भर्ने क्रममा तपाईँले चाहिँ के गर्नुहोस् त भन्दा सामान्य प्रशासन राजस्व पनि भर्न सक्नुहुन्छ, लेखा पनि भर्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा। तर न्याय सेवा नछोड्नुहोस्, किनकि न्याय सेवामा एकदमै कम कम्पिटिसन हुन्छ। हार्डली तपाईँको 4-5 हजारभन्दा बढीले फर्म पनि भर्दैन। यतापट्टि तपाईँको चाहिँ सामान्य प्रशासनमा 25-30 हजार मिनिमम त्यतिले फर्म भर्छ, यहाँ तपाईँको 4-5 हजार फर्म भरेर आउँदैन। भनेपछि तपाईँको चाहिँ यदि कम्पिटेटिभ इन्भाइरोमेन्टलाई चेक गऱ्यो भने तपाईँको चाहिँ न्याय धेरै सहज छ जारी खानको लागि। र पछि तपाईँ फेरि अफिसरमा कुनै पनि विषयमा तपाईँ जान सक्नुहुन्छ, त्यो तपाईँको चोइस छ। भनेपछि तपाईँ समय कम छ र कम समय तपाईँले चाहिँ यो स्टडीमा दिनुहुन्छ र यही वर्ष जारी खान चाहनुहुन्छ भने तपाईँको लागि बेस्ट नम्बर 1 तपाईँले फर्स्ट प्रायोरिटीमा तपाईँले चाहिँ न्याय सेवालाई राख्दा हुन्छ। अब बाँकी सर ल त पढ्न गाह्रो छ सर, कहिले पढेको छैन भन्ने तपाईँलाई मनमा हुनसक्छ हो। त्यसको लागि हामीले हरेक दिन तपाईँको चाहिँ बेलुका 8:20 बजीबाट तपाईँको चाहिँ हामीले यो जुन न्याय सुब्बाको थर्ड पेपरको होइन, जुन नेपाल न्याय सेवा न्याय कानुन र सरकारी वकिल समूहको लागि चाहिँ हामीले यो थर्ड पेपरको क्लास सुरु गरेका छौँ र यो कोर्समा तपाईँ जोइन भएर आफ्नो तयारी गर्न सक्नुहुन्छ, जहाँ तपाईँलाई नेपाली र इङ्ग्लिस दुवै माध्यममा हामी तपाईँलाई पढाउँछौँ र तपाईँलाई कम्प्लिट नोट्स पनि नेपाली इङ्ग्लिस दुवैमा दिन्छौँ। सो जुम आइडी पासवर्ड यहाँ छँदैछ, नभए पनि हजुरलाई चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले चाहिँ जुन न्याय सेवाको जुन ग्रुप वाट्सएप कम्युनिटीको लिङ्क देख्न सक्नुहुन्छ, तपाईँ त्यो कम्युनिटीमा जोइन गर्नुहोला। लिङ्क क्लिक गरेर त्यहाँ तपाईँलाई हामी 8:20 मा क्लासको लिङ्क प्रोभाइड गर्नेछौँ र लिङ्कको थ्रु तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ। तपाईँलाई कम्प्लिट नोट्स इङ्ग्लिसमा, कम्प्लिट नोट्स नेपाली हामी उपलब्ध गराउँछौँ र क्लासमा कानुन हो नेपालीमा बुझ्नुपर्छ। सो नेपाली अङ्ग्रेजी मिलाएर तपाईँलाई हामी क्लास गराउँछौँ ताकि तपाईँलाई बुझ्न सहज होस्। र यो क्लास एटेम्प गरिसकेपछि तपाईँलाई यो थर्ड पेपरमा यो क्लासमा भएका जुन पढेका लाइभ क्लासको ब्याकअप भिडियो र नोट्स त्यति पढे पुग्ने सफिसियन्ट मेटेरियल तपाईँलाई हामी उपलब्ध गराउँछौँ। र सँगसँगै पछि फर्स्ट पेपर इक्जाम पछि तपाईँले फेरि हामी के गर्छौँ भन्दा यही पेपरसँग सम्बन्धित तपाईँको चाहिँ पोसिबल क्वेसनहरू हामी डिस्कस गर्छौँ, सँगसँगै फुल कोर्स रिभिजन पनि गर्छौँ छुट्टै होइन। र तपाईँलाई चाहिँ कसरी लेख्ने, कसरी लेख्दा पास हुने त्यो कुरा पनि हामी सिकाउँछौँ। सो जति पनि साथीहरू तपाईँहरू यदि जागिरी खाने हो भने प्लिज न्याय सेवाको फर्म भर्नुहोस् नायब सुब्बामा र त्यो थर्ड पेपर क्लास चाहिँ एडुसपमा एभाइलेबल छ। तपाईँहरू आजै यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर पनि हजुरले चाहिँ यो कोर्सको बारेमा अझ विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। सो 9840221223 मा तपाईँले वाट्सएप गरेर यो कोर्सको बारेमा अझ जानकारी लिनुहोला। एकदमै नोमिनल फीमा हामी तपाईँलाई चाहिँ यो कोर्स प्रोभाइड गरिरहेका छौँ है। सो हरेक दिन बेलुका हरेक दिन भनौँ, हरेक दिन राति तपाईँको चाहिँ बेलुका 8:20 मा चाहिँ हामी तपाईँलाई चाहिँ यो क्लास कन्डक्ट गरिरहेका छौँ। सो तपाईँहरू यो कोर्समा जोइन हुनुहोला। सबै लाइभ क्लासको ब्याकअप भिडियो पाउनुहुन्छ, नोट्स पिडिएफ तपाईँको इङ्ग्लिस नेपाली दुवैमा पाउनुहुन्छ। तपाईँ जुन मिडियममा भए पनि तपाईँले तयारी गर्न सक्नुहुन्छ र तपाईँलाई टु वे एकदम इन्टरेक्टिभ तरिकाले तपाईँले चाहिँ हरेक शब्दहरूलाई बुझिने गरी तपाईँलाई चाहिँ एक्सप्लेन गर्दै हामी चाहिँ एकदम बिस्तारै क्लास गरिरहेका छौँ। सो डेमो क्लासको लागि यो भिडियोको डिस्क्रिप्सनमा रहेको जुन छ न्याय सेवा भनेर तपाईँको चाहिँ नासो थर्ड पेपरको जुन लिङ्क छ वाट्सएप कम्युनिटी, त्यो कम्युनिटीमा तपाईँहरू चाहिँ जोइन गर्नुहोला। अब बाँकी तपाईँको चाहिँ अब अलिकति तपाईँलाई चाहिँ जुन इक्जाम फर्म भर्ने कुराहरू छ थोरै म भनिहालेँ। माघको 20 गतेसम्म तपाईँको चाहिँ के छ भन्दा तपाईँले दरखास्त दिन सक्नुहुन्छ। दोब्बर जस्तोतिर तपाईँको 27 सालसम्म दिन सक्नुहुन्छ। भनेपछि तपाईँले के गर्नु सक्नुभयो त भन्दा फर्म भर्दाखेरि तपाईँले न्यायालय पनि टिक गर्नुहोस्, तपाईँसँग चोइस छ, अझै पनि समय छ। जसले फर्म भर्नु भएको छ प्लिज तपाईँहरू जारी खाने हो भने चाहिँ यो तपाईँको चाहिँ 20 गतेसम्म नभए 27 गतेसम्म तपाईँले चाहिँ फर्म भर्नु होला र दरखास्त दस्तुर तपाईँले चाहिँ 28 गतेसम्म बुझाउनु होला, ठिक छ। र अब उम्मेदवारको जुन हक, त्यो उमेर हकको कुरा छ तपाईँको चाहिँ के त 18 वर्ष पुरा भएको हुनुपर्छ माघको 20 गतेसम्म र 35 वर्ष नआएको हुनुपर्छ पुरुषको हकमा भने, महिला र अपाङ्ग हकमा तपाईँको चाहिँ 40 वर्ष नआएको हुनुपर्छ। र साथीहरू अझै पनि म तपाईँलाई भन्छु, अझै पनि तपाईँले पढाइ सुरु गर्नु भएको छ भने सुरु गर्नुहोस्, किनकि प्रथम चरण र दोस्रो चरणको यो तपाईँको चाहिँ कहिले हुन्छ परीक्षा भन्ने कुरा चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। अहिलेसम्म लोकसेवाले चाहिँ कहिले इक्जाम कन्डक्ट गर्ने भनेर चाहिँ तोकेको छैन। That means तपाईँसँग टाइम छ होइन, किनकि बिचमा चुनाव आउँदैछ, त्यो कारणले गर्दा अलिकति तपाईँको चाहिँ चेन्ज पनि हुनसक्छ। भनेपछि तपाईँसँग जुन अब यो इक्जाम पोस्टपोन हुने कुराले गर्दा तपाईँसँग टाइम सफिसियन्ट हुनसक्छ। सो यो समयलाई तपाईँले चाहिँ ग्रास्प गर्नुहोस्, यो अपर्च्युनिटी तपाईँले चाहिँ ग्रास्प गर्नुहोस् भन्ने हाम्रो चाहना। त्यो भएको भएर अझै पनि लोकसेवाले चाहिँ डेट फिक्स नगरेको भएर तपाईँहरू अझै पनि यो कोर्समा जोइन गर्न सक्नुहुन्छ। तपाईँ कुनै पनि प्लेटफर्ममा तपाईँले पढ्न सक्नुहुन्छ, एडुसर्भमै पढ्नु पर्ने छैन। यदि तपाईँ एडुसर्भमा पढ्न चाहनुहुन्छ भने हाम्रो युट्युब फेसबुकको भिडियोहरू हेर्नुहोस् र बिहानमा आइक्यू, बेलुका जिके र राति तपाईँको चाहिँ हामीले सेकेन्ड थर्डहरू सुरु गरिरहेका छौँ। तपाईँहरू यो हप्तादेखि सुरु भएको क्लासमा जोइन गर्न चाहनुहुन्छ, तपाईँ यो कोर्समा जोइन हुन चाहनुहुन्छ भने तपाईँ क्लासमा जोइन हुन सक्नुहुन्छ। सो तपाईँहरू फर्म भर्नुहोस्। फर्म भर्दा एकदम बुद्धि विवेक प्रयोग गरेर आफ्नो सबै फोटो, सर्टिफिकेटदेखि लिएर सबै कुराहरू चाहिँ होइन खुल्ने गरी तपाईँले चाहिँ त्यो राख्नुहोला। कति साथीहरूले बिचमा तपाईँको चाहिँ फोटो चाहिँ होइन आइडेन्टिटी भेरिफिकेसन भएन भनेर फेरि लोकसेवामा कन्ट्याक्ट गर्नु पऱ्यो भन्ने कुरा पनि गर्नुभएको थियो। त्यही भएर सक्नुहुन्छ आफै गर्नु सक्नुहुने नजिकको साइबरमा गएर तपाईँले चाहिँ 100-200 रुपियाँ लिएर फर्म भरिदिन्छ। त्यहाँबाट तपाईँले चाहिँ प्रोपरली आफ्नो डकुमेन्टहरू लिएर गएर तपाईँले चाहिँ त्यहाँ अपलोड गरेर तपाईँले चाहिँ फर्म भर्न सक्नुहुन्छ, जसले गर्दा गल्ती चाहिँ हुने चान्स कम हुन्छ। यो कुरा पनि ध्यानमा राख्नुहोला। अब पढ्ने क्रममा कसरी पढ्ने भन्ने कुरामा त तपाईँले त एउटा अनलाइन कोर्स लिन सक्नुहुन्छ। अनलाइन क्लास लिने क्रममा थुप्रै प्लेटफर्म छन्, तपाईँ कहाँ पढ्ने त्यो तपाईँको चोइस, तपाईँले हेर्नुहोला कहाँ तपाईँ ठिक लाग्छ। अब आजभोलि फेसबुकमा एउटा देखिन्छ, रिल्समा एउटा देखिन्छ, रियलमा अर्को हुन्छ भन्ने कुरा तपाईँ धेरैले यो कम्प्लेन गर्नुहुन्छ होइन। अब एडुसर्भमा त्यस्तो त छैन, तपाईँलाई थाहा छ। तर फेरि पनि तपाईँहरूलाई अब कसरी पढाएको राम्रो लाग्छ, कहाँ तपाईँले पढ्दा पास हुन्छ जस्तो लाग्छ भने तपाईँ त्यो क्लास लिन सक्नुहुन्छ। र एउटा म गल्ती तपाईँले गर्ने गल्ती भन्छु, नायब सुब्बा र खरिदारको तयारी गर्ने साथीहरूले लेखेर पढ्ने, लेखेर पढ्ने भन्नुहुन्छ। साथीहरू, जुन किताब तपाईँको अलरेडी जुन कन्टेन्ट छ, अलरेडी जुन किताबमा तपाईँको लेखेको हुन्छ, किताबमा छ, त्यही कुराहरू क्लासमा लेखेर काम छैन। यो क्लासमा पढ्ने भनेको तपाईँको डिस्कसन गर्ने हो, तपाईँहरू त्यो कन्टेन्टलाई बुझ्ने हो। जति धेरै एक्सप्लेनेसन गर्न सकियो क्लासमा त्यति नै बेटर हो। सो तपाईँले त्यो टपिकको बारेमा बुझ्नु जरुरी छ। बुझ्ने कि लेख्ने भन्ने कुरा तपाईँले छुट्याउनु होला। धेरै साथीहरू चाहिँ लेख्ने, सर आइदिनुहोस् अनि सर र लेखिदिनुहोस्, हामी सर सार्छौँ, बास, त्यो क्लास होइन। म यो भन्छु तपाईँलाई, किनकि तपाईँले खड्डा र नासु त यसरी पास गर्नु सक्नुहुन्छ, तर अफिसरमा यसरी पास हुन सक्नुहुन्न तपाईँहरू। सो अफिसरको पास गर्न तपाईँले क्रिटिकली सोच्नै पर्छ। सो त्यो ह्याबिट, त्यो माइन्डसेट तपाईँले अहिलेदेखि डेभलप गर्नु पऱ्यो नासु खड्डामा पनि, किनकि सबैले क्लासमा तपाईँको 1000-1500 जनाले एउटै फ्याकल्टीसँग पढ्छन्, सबैले सेम कुरा कपी गर्छन् र त्यही किताब पढेर पढ्दाखेरि को पास हुने को फेल हुने, पछि त्यो सबै त पास हुन्न। पछि जो पास हुन्छन् उनीहरूको आफ्नोपन पनि हुन्छ, आफ्नो मौलिकता हुन्छ, उनीहरूले अरू किताबहरू पनि पढाएको हुन्छन्, सो उनीहरूले एक्स्ट्रा कुरा लेखिरहेको हुन्छन्। त्यही भएर साथीहरू दिमाग राख्नुहोस् कि म क्लासको भरमा इक्जाम पास गर्छु भने नसोच्नुहोस्, किनकि यो विषय भनेको तपाईँको चाहिँ के त पास भएर पनि फेल हुने ठाउँ हो। अरूले भन्दा धेरै मार्क्स ल्याउनु पऱ्यो, त्यसको लागि तपाईँले अरूले भन्दा धेरै पढ्नु पऱ्यो, डिफ्रेन्ट वेबाट पढ्नु पऱ्यो। त्यही भएर जति पनि साथीहरू सरले लेखाइदिए हुन्थ्यो, हामीले सार्न पाए हुन्थ्यो भन्नुहुन्छ, कहिले क्लास छोड्छ, कहिले तपाईँको पुरै कम्प्लिट सार्न पाइँदैन छोड्छ। त्यो भए चाहिँ लास्टमा तपाईँले न तपाईँको त्यो नोट्स तपाईँको लागि काम लाग्छ, न त्यो क्लास तपाईँलाई काम लाग्छ। त्यही भएर क्लास भनेको बुझ्ने हो, हरेक सब्जेक्ट म्याटरलाई एकदम डिटेली प्र्याक्टिकली तपाईँले बुझेर जानुभयो भने पछि तपाईँले त्यो अन्डरस्ट्यान्डिङको भरमा तपाईँले लेख्न सक्नुहुन्छ। र लेख्ने क्रममा आफ्नो मौलिकता आउनु पऱ्यो। तपाईँको त्यो जुन तपाईँको चाहिँ टाइटल पनि तपाईँको चाहिँ सेम टु सेम कपी छ, निष्कर्ष पनि तपाईँको कम लगभग तपाईँको सेम टु सेम छ, बडीभित्रको त एन्सरको बडी पार्ट पनि तपाईँको चाहिँ के के लेख्ने कुरा सबै सेम टु सेम छ, सबैको त्यही छ भने चाहिँ पेपर चेक गर्नेले कसरी चेक गर्छ होला सोच्नु त, कहिले यो बारेमा सोच्नुभयो तपाईँले? भनेपछि तपाईँहरू जति पनि साथीहरू सरले क्लासमा लेखिदिए हुन्थ्यो अनि त्यही सार्न पाए हुन्थ्यो, त्यसरी पढाइ पास भन्छ भनेर सोध्नुहुन्छ भने तपाईँ ठुलो भ्रममा हुनुहुन्छ। तपाईँहरू एडुसर्भको युट्युबमा गएर हेर्नुहोला, रिसेन्टली 4 ठाउँमा पास नाम निकाल्नु भएको सन्तोष चौधरीजीको भिडियो पनि हेर्नुहोला। सो उहाँले कसरी पढ्नु भएको थियो भन्ने कुरा। सो क्लास भनेको तपाईँले गाइडेन्स लिने हो, जहाँ तपाईँको टपिकको बारेमा बुझ्नुहुन्छ, कति कुरा टेक्निकल कुरा हुन्छन् जुन तपाईँको प्र्याक्टिकली भोलि जारी खाइसकेपछि तपाईँको चाहिँ होइन सर्भिसमा तपाईँले बुझ्ने कुराहरू हुन्छ, हो त्यो कुराले तपाईँले बुझ्ने हो। त्यसको लागि विषय विज्ञ सरहरूले आएर तपाईँलाई चाहिँ गाइड गर्नुहुन्छ र त्यसको आधारमा तपाईँले कुनै एउटा राम्रो मेटेरियल लिएर पढ्ने र आफ्नो तरिकाले लेख्ने र लेख्ने कसरी त्यो लोकसेवाको जुन फर्मेट छ तपाईँले चाहिँ क्लासमा सिक्ने हो। बाँकी एटिजिड होइन एडिटिज तपाईँको चाहिँ जे जे तपाईँको चाहिँ यहाँ सरले लेखाउनु भएको छ त्यही मात्र घोक्छु लेख्छु घोकेर लोकसेवा एकदम पास गरिदिने साथीहरू यो कुरा बुझ्नुहोस्। र जुन कुरा अलरेडी तपाईँको चाहिँ किताबमा छन्, जुन क्लासमा मार्केटमा पाइने जुन मेटेरियल जुन होइन गाइड बुकमा छन्, त्यही कुरा तपाईँको क्लासमा त्यही कुरा आएर लेख्ने हो भने त्यो क्लास लिनु पनि केही फाइदा छैन। सो क्लास भनेको बुझ्ने हो। क्लास सकिसकेपछि मैले आज के बुझेँ, मैले के जानेँ भनेर सोच्नुहोस्, तपाईँले क्वेसन गर्नुहोस् कि मैले आज कति पेज लेखेँ, त्यो होइन साथीहरू। त्यही भएर एकदमै तपाईँले दिमागलाई अलिकति डिफ्रेन्ट तरिकाले जुन एकाडेमिक तरिकाले तपाईँले पढ्नु भएको छ त्यो तरिकाले लोकसेवा पास गर्न सक्दैन, डिफ्रेन्ट वेबाट तपाईँ जानुपर्छ। त्यसको लागि तपाईँले चाहिँ अहिले नै सोच्ने बेला हो।
र तपाईँहरू यदि एडुसपमा जोइन हुन चाहनुहुन्छ भने नेपाली र इङ्ग्लिस मिडियममा हामीले क्लास सुरु गरिसकेका छौँ नायब सुब्बाको, र सँगसँगै खर्च पनि सुरु भइरहेको छ। र तपाईँहरूलाई हामीले फर्स्ट पेपरमा आइक्यू र जिकेमा हामी होइन तिनजना सरबाट तपाईँले चाहिँ हामी सहजीकरण गराउँदैछौँ। सो तपाईँले चाहिँ हाम्रो क्लासहरू हेर्न सक्नुहुन्छ, युट्युबमा फेसबुकमा एभाइलेबल छ, त्यहाँ हेर्नुहोस् कस्तो लाग्छ क्लास। क्लास तपाईँलाई राम्रो लाग्यो भने तपाईँहरू हामीसँग जोइन हुन सक्नुहुन्छ। र यो फर्स्ट पेपर पास गरिसकेपछि तपाईँको जुन मेन इक्जाम हुन्छ, त्यो मेन इक्जाममा जुन तपाईँको चाहिँ एडमिनिस्ट्रेसन, मोफा र लको यो तिनवटा विषयको चाहिँ हामी तपाईँलाई चाहिँ हामीले यो तिनवटा सेवा समूहको लागि चाहिँ हामी सहजीकरण गराउँछौँ, जहाँ तपाईँहरू चाहिँ प्रशासनको नेपाली इङ्ग्लिस मिडियम पढ्न सक्नुहुन्छ, न्यायको नेपाली इङ्ग्लिस मिडियम पढ्न सक्नुहुन्छ र परराष्ट्र चाहिँ इङ्ग्लिस मिडियम तपाईँहरू चाहिँ हामीसँग पढ्न सक्नुहुन्छ। र यसरी पढ्ने हो भने तपाईँले चाहिँ यो तिनवटा समस्या तपाईँको चाहिँ विषयको तपाईँ तयारी गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई यो नम्बरमा वाट्सएप गर्नुहोला। र यो कोर्समा जोइन भइसकेपछि तपाईँलाई हामी हरेक लाइभ क्लासको backup video, PDF notes English Nepali दुवैमा र पछि फर्स्ट पेपर पछि फेरि तपाईँलाई फुल कोर्स रिभिजन गराउँछौँ र सँगसँगै इक्जाममा आउन सक्ने पोस्टल क्वेसनहरू र पास्ट इयरमा आएका क्वेसनहरूलाई कसरी लेख्ने, कसरी अरूभन्दा बढी लेख्ने, त्यो तपाईँलाई चाहिँ लेखन सिपको ब्रह्मज्ञान पनि हामी तपाईँलाई चाहिँ यो कोर्समा उपलब्ध गराउनेछौँ। सो यो सेवा सुविधाका साथ तपाईँ जोइन हुन चाहनुहुन्छ भने आउनुहोस् एडुसप एकेडेमीमा। सो फर्स्ट पेपर तपाईँले पहिला पास गर्नुपर्छ, फेरि फर्स्ट पेपर पास गरिसकेपछि तपाईँको चाहिँ सेकेन्ड पेपर सबैको लागि कमन छ, contemporary studies and public service म्यानेजमेन्टहरू छ। र यो सेकेन्ड पेपर पछिको चाहिँ जुन थर्ड पेपरमा तपाईँको चाहिँ सर्भिस रिलेटेड सब्जेक्टमा चाहिँ प्रशासन, परराष्ट्र र न्यायको लागि तपाईँहरू चाहिँ हामीसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ यो कोर्समा जोइन हुन सक्नुहुन्छ। यति मैले जानकारी दिएँ। अब बाँकी तपाईँलाई नेपाली मिडियम पढ्ने कि इङ्ग्लिस मिडियम भन्ने तपाईँलाई डाउट हुनसक्छ। तपाईँलाई जुन मिडियममा तपाईँ कम्फर्ट हुन्छ, जुन मिडियममा तपाईँले राम्रोसँग लेख्न सक्नुहुन्छ, राम्रोसँग क्वेसनलाई तपाईँले चाहिँ होइन न्याय दिन सक्नुहुन्छ, तपाईँले चाहिँ त्यही विषयमा लेख्नुहोला। सो इङ्ग्लिसमा नसके नसके इङ्ग्लिस लेख्नु पर्ने छैन, होइन, सके नसके नेपाली लेख्नु पर्ने छैन। सो मेटेरियलको इस्यु छ मार्केटमा, इङ्ग्लिस मिडियमको इस्यु छ, तर तपाईँहरू यदि हामीसँग जोइन भएर पढ्नु भने तपाईँले चाहिँ फुल मेटेरियल पाउनुहुन्छ, पास हुने मेटेरियल पाउनुहुन्छ। सो यही एडुसपमा जोइन भएर पढेर पास हुने पनि तपाईँले फर्स्ट टाइम पास हुने पनि तपाईँले चाहिँ हाम्रो फेसबुकमा देख्न सक्नुहुन्छ, त्यहाँ हेर्नु होला। सो पढेपछि पास भइन्छ र पढ्नलाई सफिसियन्ट मेटेरियल हामी तपाईँलाई दिन्छौँ, यो हाम्रो तपाईँलाई चाहिँ वचन भयो है। बाँकी तपाईँ कसरी पढ्ने, दिनको कति घन्टा पढ्ने र कति प्रयोग तरिकाले पढ्ने चोइस चाहिँ तपाईँको है। सो समग्रमा अब दुवै बराबर छ तयारी, मेरो इङ्ग्लिस नेपाली दुवैमा लेख्न सक्छु भन्नुहुन्छ भने चाहिँ फेरि तपाईँ इङ्ग्लिस मिडियम लेख्नुहोस्, किनकि यदि हामीले पास हिस्ट्रीलाई हेर्ने हो भने तपाईँको चाहिँ नेपाली मिडियमभन्दा इङ्ग्लिस मिडियममा लेख्ने मान्छेहरू चाहिँ बढी पास भएको देखिन्छ, ठिक छ। र बाँकी तपाईँको चाहिँ फर्स्ट पेपरको हकमा तपाईँको चाहिँ 45 मार्क्स ल्याउनुपर्छ 100 पूर्णाङ्कमा। प्रश्न तपाईँलाई 50वटा आउँछ, हरेक प्रश्न 2 अङ्कको हुन्छ र 45 मिनटमा तपाईँले चाहिँ यो 50वटा प्रश्न सल्भ गर्नुपर्ने हुन्छ पहिलो पेपरको केसमा। र लिखित परीक्षाको केसमा तपाईँलाई चाहिँ 100 पूर्णाङ्कको हुन्छ, 40 मार्क्स ल्याउनु पर्ने हुन्छ, 2 घन्टा 30 मिनट समय रहन्छ, 14वटा सर्ट क्वेसन र 3वटा लङ क्वेसन हुन्छ। र यो यसको तयारी कसरी गर्ने भन्ने कुरा चाहिँ हामी तपाईँलाई क्लासमा सिकाउँछौँ, ठिक छ। बाँकी यो के के पढ्नुपर्छ तपाईँलाई थाहा छँदैछ, यो कुरा हेर्नुहोला। र एडुसप एकाडेमीको एपमा तपाईँले चाहिँ नायब सुब्बाको थर्ड पेपरमा general administration, English language and diplomacy र नेपाल जस्टिस सर्भिस भनेर तपाईँले चाहिँ यो तिनवटा कोर्स देख्न सक्नुहुन्छ, तपाईँहरू सिधै जोइन गर्न सक्नुहुन्छ। त्यही पनि तपाईँ डेमो क्लास लिनु मन लाग्यो भने एपमै तपाईँ हेर्नुहोला, त्यहाँ फ्री डेमो सर्च गर्नुहोला, त्यहाँ तपाईँले नायब सुब्बा खर्जाको होइन तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँ जोइन हुनु भने हामी क्लास त्यहाँ नै सेड्युल गरेका हुन्छौँ, तपाईँ त्यो क्लासको होइन त्यो लिङ्कको थ्रु तपाईँ त्यहाँ पनि क्लास जोइन गर्न सक्नुहुन्छ। नभए तपाईँले के गर्नुहोस् त भन्दा एडुसप एकाडेमीको एप डाउनलोड गर्नुहोस् होइन, इन्स्टल गर्नुहोस् र यसलाई ओपन गरिसकेपछि तपाईँले चाहिँ यो कोर्समा पनि जोइन हुनुहोस्। साथै यहाँ अरू थुप्रै कुराहरू पाउनुहुन्छ जुन चाहिँ तपाईँहरू क्लासमा इनरोल भइसकेपछि, तपाईँको यो नायब सुब्बाको कोर्समा जोइन भइसकेपछि तपाईँको लाइब्रेरीमा चाहिँ यो कोर्सहरू एड हुन्छ र कोर्सहरू तपाईँले यसरी मजाले तपाईँले चाहिँ भिडियो ब्याकअप रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। सो यसरी मजाले पढ्न चाहनुहुन्छ भने तपाईँहरू आजै एडुसप एकाडेमीमा कन्ट्याक्ट गर्नुहोला। र अब लोकसेवाको इक्जाम तयारी गर्दै हुनुहुन्छ, अब एडुसपको प्लेटफर्मभन्दा बाहिर तपाईँ हुनुहुन्छ भने तपाईँले एडुसपबाट चाहिँ के के फाइदा लिन सक्नुहुन्छ जुन चाहिँ फ्री अफ कस्ट, त्यसको बारेमा तपाईँलाई जानकारी गराउन गइरहेको छु। सो तपाईँहरू लोकसेवाको इक्जाम पास गर्न सबभन्दा पहिला त लाइभ क्लास एटेन्ड गर्नु पर्यो, त्यो पनि इन्टरेक्टिभ वेमा, भनेको हरेक क्लासमा तपाईँ सरसँग इन्टरेक्सन गर्दै पढ्नुपर्छ। तपाईँ जहाँसुकै पढ्नुहुन्छ पहिला सोच्नुहोस् कि तपाईँ इन्टरेक्सन गर्न पाउनुहुन्छ पाउन्न। क्लासमा आयो बस्यो, देउता जस्तो चुप्ला बस्यो, सरले जे जे पढाउँछन् मन लाग्यो पढ्यो नभए छोड्यो, त्यो तरिकाले हुँदैन। क्लासमा डिसिप्लिन हुनुपर्छ, सरसँग इन्टरेक्सन गर्नुपर्छ, नबुझेको कुरा तुरुन्तै तपाईँले सोध्नु पऱ्यो र तपाईँको हरेक क्लासमा भएको डाउट सल्भ हुनु पऱ्यो। त्यो हुन्छ भने तपाईँले लाइभ क्लास लिएको काम छ, होइन भने क्लासमा बस्यो चुप्प लाएर बस्यो, सरले न म्यासेज रेस्पोन्स छ न बोल्न पाउँछ, सरलाई सुन्यो गयो, त्यो चाहिँ त्यसरी पढाइ हुँदैन, त्यो लाइभ क्लास होइन एउटा कुरा। र पढेको कुरा सर्टेन समयपछि बिर्सिन्छ, त्यसलाई रिकल गर्नुपर्छ, त्यसलाई तपाईँलाई ब्याकअप भिडियो पनि चाहिन्छ। आजभोलि त ब्याकअप भिडियो हरेक प्लेटफर्ममा तपाईँले पाउँछ, प्रब्लम पनि छैन। भनेपछि सबै लाइभ क्लासमा ब्याकअप भिडियो चाहियो, जुन ब्याकअप भिडियो तपाईँले 3-4 चोटि पढ्नुपर्छ।
सँगसँगै पिडिएफ नोट्स बुक यो पनि तपाईँले पाउनुहुन्छ, सबै ठाउँमा पाउनुहुन्छ। हेर्नुहोस् है, त्यो बुक पनि तपाईँले पढ्नु पऱ्यो। अब फ्याकल्टी पनि सबै ठाउँमा लगभग कमन भेट्नुहुन्छ, एउटै फेस डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा देख्न सक्नुहुन्छ। सो कहाँ चाहिँ सस्तो छ त्यहीँ तपाईँ जाने हो, थाहा छ, तपाईँले हाइली एक्सपिरियन्स फ्याकल्टी पाउनुहुन्छ, प्रब्लम छैन। पास्ट इयर सोल्युसन काहीँ होला काहीँ नहोला, लगभग तपाईँले चाहिँ धेरै जस्तो ठाउँमा तपाईँले केही त पाउनुहुन्छ नै होइन। पास्ट इयरमा कस्ता क्वेसन आयो, कसरी लेख्ने कुरा केही जनरली जहाँ पनि सिकाइन्छ, यो पनि तपाईँलाई चाहिन्छ नि। यो पास हुन चाहिने कुराहरू भन्दैछु म तपाईँलाई। यदि लोकसेवाको प्रिपेरेसन गर्दै हुन्छ नि, यो कुरा, यो फेसिलिटी तपाईँलाई चाहियो। र रेगुलर डाउट सल्भिङ सेसन चाहिँ धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ हामीसँग कन्ट्याक्ट गर्ने जुन कोर्स जोइन गर्नलाई चाहिँ तपाईँकोमा सरसँग इन्ट्रेक्सन गर्ने जुन हाम्रो डाउट हुन्छ त्यो सल्भ हुन्छ हुँदैन, बोल्न मिल्ने फेसिलिटी हुन्छ हुँदैन क्लासमा भन्नुहुन्छ क्या। सो यो चाहिँ हाम्रोमा हुन्छ। हामीले तपाईँलाई कहिले पनि माइक म्युट गरेर चाहिँ पढाउँदैनौँ। सो तपाईँहरू मजाले माइक अन गरेर क्लासमा एटेन्टिभ भएर पढ्ने हो, बुझ्नु भयो भने तपाईँले तुरुन्तै सरलाई चाहिँ माइक अन गरेर तपाईँले सोध्न सक्नुहुन्छ। सो यो फेसिलिटी तपाईँले पाउनुहुन्छ र यो चिज तपाईँको हुनु पर्यो। र सँगसँगै अब तपाईँहरू चाहिँ होइन, अब एडुसपमा आएर पनि यो कोर्सको बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। सो गुगलमा एडुसप एडु सर्च गर्नुहोस् र आउनुहोस् है, केही छैन। सो बाँकी केही फर्दर तपाईँलाई इन्फर्मेसन चाहिन्छ यहाँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एउटा कुरा तपाईँलाई मैले के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई जुन हामीले फ्री डेमो क्लास भनेर चाहिँ खरिदार नासोको अफिसरको जुन राखेका छौँ, जुन एपमा छ, तपाईँहरू यसमा चाहिँ जोइन हुनुहोस्। किनकि यहाँ हामी हरेक नयाँ सेसनमा चाहिँ जुन नयाँ सरहरू आउनुहुन्छ, उहाँले स्टार्टिङमा चाहिँ गाइडेन्स दिनुहुन्छ, त्यो ओभरअल त्यो सेसनलाई कसरी पढ्ने भनेर चाहिँ गाइडेन्स दिनुहुन्छ। त्यो हामीले यो सबै यो फ्री ग्रुप डेमो क्लासको ग्रुपमा चाहिँ हामीले राखिदिन्छौँ। तपाईँ त्यो क्लासमा त एटेम्प गर्नुभयो भने तपाईँलाई ओभरअल गाइडेन्स चाहिँ पाउँछ, त्यसैले तपाईँले पैसा तिर्न चाहिँ पर्दैन, ठिक छ। यो कुरा तपाईँले चाहिँ यसमा पाउनुहुन्छ। ओके, र अर्को कुरा तपाईँलाई चाहिँ मैले के जानकारी गराउँछु भन्दा तपाईँको चाहिँ जुन अब कोर्समा जोइन भइसकेपछि तपाईँले चाहिँ यसरी तपाईँको लाइब्रेरीमा चाहिँ कोर्स आउँछ र यसरी तपाईँले चाहिँ होइन जिकेको आइक्यूको सेकेन्ड थर्ड पेज तपाईँले पाउनुहुन्छ र क्लिक गरेर मजाले टपिक वाइज पढ्न सक्नुहुन्छ, नोट्स पनि टपिक वाइज पाउनुहुन्छ, एकदम वेल अर्गनाइज गरेर पाउनुहुन्छ। यसरी पढ्ने क्रममा नबुझेको टपिकहरू टक्क गएर चाहिँ खोजेर पढ्न तपाईँलाई इजी पनि हुन्छ, तपाईँको समय पनि सेभ हुन्छ। र यसको अलावा एक्स्ट्रा चाहिँ जुन तपाईँलाई चाहिँ जुन चाहिने है त्यो कुराको लागि चाहिँ हाम्रो ओके यहाँ थोरै कुराहरू रिपिट भएछ। जस्तै तपाईँलाई चाहिने भनेको तपाईँको क्विजहरू होइन, पढ्नु त पढ्नुभयो तर पढेको पुगे पुगेन भन्ने तरिकाले चाहिँ जस्तै तपाईँको चाहिँ यो क्विजहरू होइन, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो आइक्यूको क्विजहरू होइन, जिकेको क्विजहरू तपाईँले चाहिँ कोर्समा पाउनुहुन्छ। तपाईँहरू पढाइ भइसकेपछि तपाईँले यो क्विजहरू खेल्नु पऱ्यो, टेस्टहरू दिनुभयो, टपिक वाइज पास्ट इयर सोधेका इक्जाम आउन सक्ने पोसिबल क्वेसनहरू राखेको हुन्छ, ती क्वेसनहरू तपाईँले सल्भ गर्नु पऱ्यो र 20मा 20 होइन सबै क्वेसनहरू मिलाउनु पऱ्यो। जबसम्म तपाईँको मिल्दैन तबसम्म तपाईँले भिडियो पढ्ने, नोट्स पढ्ने, फेरि आएर टेस्ट दिने। यसरी तपाईँले चाहिँ आइक्यू र जीको एटलिस्ट तपाईँले चाहिँ यो टेस्टहरू सबै पास गर्नुभयो, सबैमा बेस्ट मार्क्स गर्नुभयो भने बल्ल तपाईँको तयारी पुग्छ। बाँकी फर्दर तपाईँले चाहिँ यो ग्रान्ड टेस्ट भन्ने छ, लगभग तपाईँको चाहिँ 2808 जना तपाईँको चाहिँ अलरेडी हुनुहुन्छ नासु खड्काको ग्रान्ड टेस्टमा। यो पनि एपमा फ्री नै छ। सो एप डाउनलोड गर्नुहोस् र यी कोर्सहरू तपाईँले चाहिँ त्यहाँ सर्चमा गएर तपाईँले चाहिँ त्यहाँ इनरोल हुन सक्नुहुन्छ है। सो यो चाहिँ एभाइलेबल छ, यो चाहिँ हाम्रो पेड स्टुडेन्ट मात्र छ, ठिक छ। यो तपाईँले चाहिँ फ्रीमा जोइन हुन सक्नुहुन्छ र त्यहाँ तपाईँको टेस्टहरू तपाईँले चाहिँ दिन सक्नुहुन्छ। हरेक हप्ता तपाईँले त्यहाँ हामीले लाइभ इक्जाम कन्डक्ट गर्छौँ र त्यसको तपाईँको चाहिँ त्यहाँ रिजल्ट पनि प्रकाशित गर्छौँ, त्यो तपाईँले पाउन सक्नुहुन्छ। सो यो तपाईँले फ्री अफ कस्ट पाउन सक्नुहुन्छ। त्यस्तै हाम्रो राहुल सरले तपाईँलाई चाहिँ जिके को चाहिँ 101वटा चाहिँ टेस्टहरू चाहिँ हरेक होइन राति तपाईँको चाहिँ सरले एडुसप एकाडेमीको युट्युबमा चाहिँ सुरु गर्नुभएको छ। यो टेस्ट पनि तपाईँले चाहिँ हेर्नुहोला। यहाँ पनि तपाईँले आएर चाहिँ होइन अनलाइन मार्फत तपाईँले चाहिँ फ्रीमा तपाईँले चाहिँ इन्ट्रेस्ट गर्न सक्नुहुन्छ। सो हरेक सब्जेक्ट म्याटरमा सरले तपाईँलाई चाहिँ विभिन्न इक्जामहरू सोधिएका, इक्जाममा सोधिन सक्ने पोसिबल क्वेसनहरू लिएर चाहिँ उहाँ आउनुहुन्छ। हरेक दिन 30-30वटा क्वेसनहरू तपाईँलाई गराउनुहुन्छ। ती क्वेसनहरू पनि तपाईँले चाहिँ यहाँ आएर हेर्नुहोला, इक्जाम दिनुहोला, इन्गेज हुनुहोला, सरसँग तपाईँ इन्ट्रेक्सन गर्नुहोला है। सो यसरी गर्नुभयो भने तपाईँको जिके पनि तयारी राम्रो हुन्छ है। यो सबै तपाईँले चाहिँ निःशुल्क पाउनुहुन्छ। सो तपाईँहरू चाहिँ यी सेवा सुविधालाई चाहिँ एडुसप एकाडेमीको एप मार्फत वा एडुसपको प्लेटफर्म मार्फत तपाईँले चाहिँ फ्री अफ कस्ट तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। सो यी कुराहरूलाई पनि तपाईँले चाहिँ आफ्नो प्रिपरेसनमा सँगसँगै लिएर जानुहोला। र बाँकी तपाईँलाई यो कोर्ससँग सम्बन्धित केही जानकारी चाहिन्छ भने यसमा कन्ट्याक्ट गर्नुहोला, किनकि बिहान आइक्यू सुरु भएको छ, यही हप्ताबाट, हिजोबाट सुरु भएको छ, ठिक छ। सो आइक्यू क्लास बिहान सुरु भएको छ, बेलुका 5:30 बजे जिके क्लास भइरहेको छ र बेलुका तपाईँको चाहिँ 7 बजे र 8 बजेको समयमा तपाईँको चाहिँ इङ्ग्लिस र नेपाली मिडियममा हाम्रो नासुको र खटारको चाहिँ नयाँ ब्याच सुरु भएको छ हिजोबाट। सो तपाईँहरू यदि यो कोर्समा जोइन भएर यो 2082 सालको चाहिँ लोकसेवाको इक्जाम पास गरेर चाहिँ आफूलाई निजामती सेवामा तपाईँले प्रवेश गर्न चाहनुहुन्छ भने आउनुहोस्, यहाँहरूलाई एडुसप एकाडेमीमा स्वागत छ। I hope आजको यो सर्ट समयमा चाहिँ तपाईँले चाहिँ यो नासोको ओभरअल तपाईँले चाहिँ जानकारी पाउनुभयो, कसरी पढ्ने, कसरी पढ्दा तपाईँले चाहिँ राम्रोसँग तयारी गर्न सक्नुहुन्छ र फर्म भर्ने क्रममा चाहिँ कता कता फर्म भर्ने, कसरी भर्ने, यसको बारेमा तपाईँले जानकारी दिएँ। सो समय छ, अझै पनि तपाईँले चाहिँ सोच्नुहोला र तपाईँहरू चाहिँ यदि जागिरै खाने, म फेरि पनि भन्छु, यदि तपाईँहरू 2022 सालको लोकसेवाको इक्जाम पास गरेर तपाईँले जागिर खाने सोच्नु भएको छ भने तपाईँले सामान्य प्रशासन सँगसँगै तपाईँले चाहिँ न्याय सेवाको पनि तपाईँले चाहिँ फर्म भर्नुहोला र दुवैको तयारी गर्नुहोला, किनकि बिचमा तपाईँको 2 दिनको ग्याप हुन्छ, पढ्नलाई पनि तपाईँलाई सफिसियन्ट टाइम मिल्छ र एडुसब एकाडेमीको प्लेटफर्ममा यो दुवै विषयको नेपाली र इङ्ग्लिस मिडियममा क्लास भइरहेको छ। सो यो नयाँ क्लास यही हप्ताबाट सुरु भएको छ। सो तपाईँहरू चाहिँ यो कोर्समा जोइन भएर तपाईँले चाहिँ आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। I hope यहाँहरूले पक्कै पनि आजको यो भिडियोलाई चाहिँ मन पराइदिनु भयो र धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधे राधे।